आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ गोरखकाली माता। आध्यात्मिक शक्तिलाई विशेष गरी समाजको लागि उपयोग गर्नुपर्छ, देश राष्ट्र र धर्म नै सबभन्दा ठुलो कुरो हो भनेर अहोरात्र खट्नुहुने माताश्रीसँगको विशेष कुराकानी लिएर हिन्दू टिभीका लागि सागर थापा उपस्थित भएको छु। माताश्री, स्वागत छ।
हजुर नमस्ते, हजुर धन्यवाद।
आराम हुनुहुन्छ
हजुर आराम छु।
माताश्री?
हजुर
अहिले यतिखेर विभिन्न किसिमका कुराहरू आइरहेका छन् बजारमा, हैन? धर्मको कुराहरू सङ्कटमा छ भन्छन्, राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठिरहेको छ, तर थाकेको आवाजले गति लिन सकिरहेको छैन। 81 जम्मा हुन्छन्, चिच्याउँछन्, राजतन्त्र जिन्दाबाद भन्लान्, हिन्दू राष्ट्रको कुरा गर्छन्। यो पसलहरू किन यति धेरै खुलिरहेछन् हो यो?
अब यो सबै जान्ने सुन्ने भए है, सबै नौटङ्की भए, सबैलाई कमाइ खानु परेको छ, सबैलाई मै हुँ ठुलो भन्ने सोचेका छन्। अब यो पार्टी भन्छ मसँग यति हजार चाहिँ के अरे सदस्यहरू छन्, म किन त्योसँग झुक्ने भन्छ। अर्को पार्टीले भन्छ मसँग यतिसँग यति सदस्य छन्, म आफै पनि लिडर गर्न सक्छु, त्योसँग किन मिल्ने भन्छ। यो सबै पार्टी, धर्म संस्था, एनजिओ, आइएनजिओले गर्दा देश झन् तिल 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 एकदम नाजुक अवस्थामा पुगिसक्यो। अब यो राजनीतिकले देश चल्ने पनि होइन। आफ्नो ठाउँमा जुलुस गर्नु, आफ्नो ठाउँमा चिच्याउनु, आफ्नो ठाउँमा कराउनु त्यो स्वाभाविकै हो। तर अब यो श्री पशुपतिनाथको देश हो, घुमाउँदै घुमाउँदै खेलाउँदै खेलाउँदै बिरालोले मुसो खेलाए जस्तो गला खेलाउँदै खेलाउँदै कुन उसमा हालिदिनुहुन्छ त्यो पनि थाहा छैन। तर देश अब राजनीतिबाट चल्दैन।
भनेपछि पसल खुलेका छन् क्या, दर्जन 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 दर्जन, कोहीमा 2-3 दर्जन होला, कोही दर्जन छन् क्या।
धेरै अब
ती पसलहरूको भविष्य चाहिँ के होला?
त्यो पसलहरूको भविष्य राम्रो छैन। ग्राहकले किनिदिनु पर्यो नि त। पसलमा सामान त टन्न राखेको छ, ग्राहकले किनिदिनु पर्यो। पसलमा नक्कली छ कि ओरिजिनल छ कि डुप्लिकेट छ कि अब नराम्रो चाहिँ उसका कम्पनीका छन् कि त्यो सबै छानबिन गर्न त्यहाँ त ग्राहकले बुझ्नु पर्यो। अब धेरै जनताहरू पनि बाठा भइसक्यो।
तपाईँहरू भन्नुहुन्छ क्या राज संस्था आउँछ, राज संस्था आउँछ भन्नुहुन्छ, होइन?
हजुर
अदृश्य शक्तिको कारणले आउँछ भन्नुहुन्छ तपाईँहरू चाहिँ, होइन? माताहरू जतिलाई भेट्छु, जति सन्त महन्तलाई भेट्छौँ, राज संस्था चाहिँ एउटा अदृश्य शक्तिको आधारमा स्थापित हुन्छ भनेर भन्नुहुन्छ, होइन? तर माताश्री, त्यति भनिरहँदा चाहिँ पसल खोल्नेहरू भन्छन् हाम्रै कारणले चाहिँ राजा ल्याउँछौँ भन्छन् नि, के हो यो?
हजुर, यो राजनीतिक शक्तिले आज यो खुल्ला म भनिदिन्छु हजुरलाई होइन, हामीलाई पनि 17-18 वर्ष भइसक्यो यो शक्ति आएको। हामी कुनै हेरेर नि हामी हेरेर पनि खाँदैनौँ, हामी आफ्नो शक्ति जगाएर बसेको छौँ। गोरखनाथ बाबाले जे जे अराउनुहुन्छ त्यही त्यही गर्दै आएको छौँ होइन। अब पढाउनु भएको धेरै छ। अनि यो राजनीतिक शक्तिले राजा आउँदैन, राजा आउनुहुन्छ है। मैले ज्ञानेन्द्र कि ज्ञानेन्द्र सरकार कि हितेन्द्र सरकार, यी दुइटाको मात्रै लिखितमा छ नाम, त्यहाँभन्दा उता छैन है।
भनेपछि राज संस्था आउँछ, यी पसलवालाले ल्याउने होइन,
अब पसलवालाले ल्याउने पनि होइन, राजनीतिकले ल्याउने पनि होइन, यो हजुर चिच्याएर आउने पनि होइन, म चिच्याएर आउने पनि, हजुरले सिंहासनमा राखेर आउने पनि होइन, जोडको तोड गरेर आउने पनि होइन। यो राम जस्तो राम स्वयं नारायणको स्वरूप भएर टक्क नारायण सिंहासनमा विराजमान हुने हो। त्यो तपाईँ हाम्रो बसमा छैन। उपरवाले यो खेलाउँदै खेलाउँदै त्यो समय यस्तै बन्दै जान्छ बाबु,
भनेपछि समयले बनाउँदैछ।
समयले बनाउँदैछ। समयले एउटा सुन्नु, पशुपतिनाथको दिव्य शक्ति भनेको पारसमणि हो त्यहाँभित्र भन्नु न। त्यो पारसमणि नै राजालाई गएर बसेपछि कसैले हल्लाउन सक्दैन, कसैले सक्दैन, त्यो टक्क आफसे आफ वातावरण त्यस्तै गरेर बनिदिन्छ। अनि त्यो आफसे आफ राजा आइहाल्छ।
अब वातावरण क्रिएट हुन लाग्यो पनि भन्छन् क्या। तर यो बेला मलाई फेरि पनि मनमा चस्स पर्छ, राजावादीहरू भन्ने गर्छन् क्या, राजावादी हौँ होइन, कोही काठमाडौँदेखि कहिले त पोखरा पुग्छन्, कहिले त विराटनगर पुग्छन्, कहिले त जनकपुर पुग्छन् क्या।
हजुर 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 हजुर
अब राजा ल्याउने काम चाहिँ ठ्याक्कै मेरो पर्यो, टेन्डरै पर्यो भनेर पनि कराइरहेछन् क्या।
हजुर।
माताहरू ठिक होइन हो कि, यिनीहरू ठिक होइन कि जस्तो पनि लाग्छ। वास्तविक रूपमा यी राजावादी भनेर जानेहरूको खर्च र यिनका नुन पानी चाहिँ कहाँबाट आउँछ, कस्तो लाग्छ यसलाई?
अब त्यो ठिक उहाँहरू पनि होइन, म बेठिक पनि होइन, उहाँहरू बेठिक पनि होइन। यो ठिक र बेठिकको कुरा नगर्नु, सबै आफ्नो आफ्नो ठिक हुनुहुन्छ होइन। अब यो चाहिँ राजा कसरी ल्याइन्छ, महिना सर्वेश भनेर उहाँहरू त आफ्नो ठाउँमा आफ्नो खर्च गर्ने ठाउँमा खर्च कहाँबाट जुटाउनुहुन्छ। अब कसैले चाहिँ अब पार्टीबाट चाहिँ राखेको होला, कसैले जनताबाट उठाएको होला, कसैले उठाएर पनि गर्दो रहेछन् क्या हजुर। यो मैले राजनीतिमा यो नागरिक एउटा पार्टी थियो, त्यसमा म पनि धेरै गएँ।
ए
त्यहाँ चाहिँ आफ्नो आफ्नो सदस्यले उठाउने, आज जस्तो अब असनमा चाहिँ जुलुस हुने भनेपछि त्यहाँ चाहिँ उठाएर जाने। अब त्यहाँ धेरै लडेँ, म पनि गएको हो, यो जुन के मल्ल हुनुहुन्छ नि, लक्ष्मी मल्लको उसमा त्यहाँ गएको पनि हो।
हजुर,
त्यहाँ आफू आफूले उठाउँदो रहेछन् पैसा होइन। कसैले अब पहिला पहिला चाहिँ माओवादीहरूलाई चाहिँ जङ्गलबाट सहर ल्याउनलाई भारतले र अमेरिकाले खर्च गर्यो, बुझ्नुभएन कि। अब अहिलेका यी काङ्ग्रेस एमालेलाई चाहिँ कसले खर्च गर्यो त्यो थाहा छैन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर माओवादीलाई जङ्गलबाट सहरमा ल्याउनलाई चाहिँ भारतले र अमेरिकाले खर्च गरे हो। मासु भात दाल भात यहाँ सबै सटरे होटेलहरू बुकिङ सबै बुकिङ गरेर।
होइन, राजावादीहरूले मिटिङ गर्छन् के माताश्री? होटलमा यतिखेर पार्टी प्यालेस जस्तामा गएर मिटिङ गर्छन् अनि क्याफे खोज्छन्, काठमाडौँका टप क्याफेमा बस्छन् के, त्यो पनि एक दिन होइन, पटक पटक त्यही मिटिङ बस्छन्, पैसा आउँछ भने के बोट त होला नि माताश्री।
अब त्यो बोर्ड होला,
के लाग्छ हजुरको यसो अदृश्य यसो आँखा चिम्लेर सोचौँ त कहाँबाट आयो होला पैसा?
अब त्यो अब ठुला बडाकै होला, अब जस्तो ठुला बडाको त्यस्तोतिर हामी नजाउँ होइन।
के लाग्छ हजुरलाई? के लाग्छ हजुरलाई? हेरिने दर्शकहरूले बुझ्न खोज्छन् क्या, जनताका घरमा यतिखेर चुलो बल्दैन, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अथाह रूपमा महँगी बढिसकेको छ। एक मुठा साग किन्न जानु भनेको 50 रुपियाँ मुठा छ बजारमा। यस्तो परिस्थिति गएर महँगी बढ्दो छ। तर राजावादीहरू भन्छन् हामी जनताका लागि लड्दैछौँ, राज संस्था पुनर्स्थापना गर्दैछौँ, तर उनीहरूको खुवाइ धुवाइ मिटिङ हेर्ने हो भने त प्रत्येक दिन होटेलमा हुन्छ पो, कहाँबाट आउँछ पैसा?
अब त्यो भित्रीतिर हामी नजाउँ है।
के लाग्छ हजुरको दिव्य शक्तिले के लाग्दो हुन्छ?
यो अब कोही सञ्चालित होला, कोही खर्च गर्ने होला, कोही भित्रभित्र पैसा आउँछ।
ए भनेपछि कहीँबाट पैसा आउँछ, उहाँहरू खर्च गर्ने माध्यम बनिदिनुहुन्छ।
न कोहीले चाहिँ अब न भारतले नै भित्रभित्र चाहिँ होइन, अब भित्रभित्र नै पेलिरहेछ कि, न अमेरिकाले पेलिरहेछ कि, न चाइनाले पेलिरहेछ कि, न
भनेपछि यसरी पेलेकाबाट आएको राजावादीहरूको खेलले भोलि राजा आइहाले भने पनि त राजा चोखो त नहुने भयो नि त।
हजुर त्यो त त्यसरी त आउँदै आउँदैन बाबु, म त ठोकुवाइ गर्छु।
हजुर,
त्यो होटेलमा गएर हामीलाई रामसाको चौतारोमा चाहिँ मिटिङ गर्नु पर्यो क्या, रामसाको चौतारोमा मिटिङ गर्नु पर्यो, सबै कि सर्वसाधारण जनताले सुन्न पाउन्, तिनीहरूले लेखेको म्यान्डेटहरू सबै बुझ्न पाउन् होइन, तिनीहरूले गरेको मिटिङहरू सबै जनताले सुन्न पाउन्। त भित्र के के गरे गरे नि, अब पैसा न दरबारबाटको पेलिरहेछ कि, बुझ्नु भएन कि।
जनतालाई शङ्का के छ भने नेपाली जनताको आस्था र भरोसा केन्द्र भनेको राज संस्था हो, तर त्यो राज संस्थालाई नै विवाद हुने गरी राजाका हामी फलानो हौँ भन्छन्, ए 8-10 वटा संस्था जम्मा गरेका भन्छन् अथवा धेरै भन्छन् होला, तर तिनका गतिविधि खर्च गरेको देख्दा चोखो छैनन् है भन्छन् क्या जनता।
हजुर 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 चोखो त छैनन्। अब त्यो पहिला पहिला अब अकुत भ्रष्टाचार गरेर कमाएका सम्पत्ति पनि नखर्च गरे हो होइन, न
कतैबाट तिनीहरू कालाबजारीका पैसा पो हुन् कि
त्यस्ता काला धन पो हो कि होइन।
हो?
काला धन भन्छ, काला धन यी सबै छानबिन हुन्छन् भने 33 सालदेखि नेपाल आमालाई नाङ्गो बनाएर अकुत कालो धन कमाउँछन्, ती पनि छानबिन हुन्छन्। कोही यो सत्यबाट कोही बच्नेवाला छैन।
भनेपछि नेपालमा राज संस्था ल्याउनलाई कालो धन प्रयोग भयो भने राज संस्थालाई पनि त घाटा होला नि है।
घाटा छ नि, त्यो त सरकारले बुझ्नै पर्छ। सरकारले नि त बुझिबक्सेको होला नि। मलाई कतिवटा पार्टी छन् यहाँ राजा ल्याउने वादीहरू यहाँ कतिवटा छन्, हजार हजार 1400 छैनन्, छन् नि। हो त्यसरी जो जहाँ जहाँ उफ्रिनु आफ्नो ठाउँमा छ है, तर त्यो राजनीतिबाट देशमा राजा आउने होइन,
दिव्य शक्ति नै चाहिन्छ।
स्वयं गुरु गोरखनाथ बाबाको शक्तिले आउने हो, बुझ्नु भएन कि, राजनीतिक शक्तिले आउने होइन।
अनि जस्तो अर्को कुरा बुझ्न खोजेको क्या, जस्तो हजुरहरू राज संस्था भन्नुहुन्छ, राज संस्था दिव्य शक्तिबाट प्राप्त हुन्छ, राज संस्था हटाउन न नेपाली जनताले केही गरे न त नेपाली जनताले नै राज संस्था ल्याउने हो होइन, जसले हटाए ती प्रभुहरूकै कारणले नेपालमा राज संस्था आउँछ पनि भन्नुहुन्छ क्या।
हजुर
भगवानको कृपा भयो भने कसैले छेकेर छेकिँदैन। तर राजावादीहरूको खर्च अधिक बढेको देख्दा राजनीतिक पार्टीहरूले चाहिँ ए यसले कहाँबाट पैसा ल्याइरहेछ भनेर राजालाई विवाद पार्ने अवस्था सिर्जना हुन लाग्यो पनि भन्छन् नि त। के लाग्छ यसलाई?
अब त्यो खर्च गर्नु नगर्नु उहाँहरूको ठाउँमा हो, कसले गर्यो त्यो त काला धन हो, काला म त सिधै भन्छु काला धन हो। नेपाली जनताहरूले एक छाक खान पाएको छैन। रोल्पा डोल्पा हुम्ला जुम्ला हेर्नु त कति पिछडिएको ठाउँ छ, एउटा चाहिँ विकास छैन। जति पनि विकास ए 14 छ 50 ए काठमाडौँ होइन बढी, ए तिनवटा सिटी होइन, ए भक्तपुर, त्यही पनि हामी 500 किलोमिटर उता गयो भने एउटा बाटो हेर्नुहोस् खाल्टा र खुल्टी छन्, तिनीहरूले कसरी ल्याए के दे काला दे, न कोही सञ्चालित छन् कि, त्यो त आफ्नो ठाउँमा छ।
सञ्चालित र परिचालितले त लक्ष्य पुर्याउँदैन नि,
त्यो हामीलाई विशेष त्यो त अवश्य पुऱ्याउँदैन, त्यो त हुँदै हुँदैन, त्यसरी खर्च गरेर राजा आउँदै आउँदैन।
पुर्याउँदैन नि होइन? भनेपछि राजाले के गर्नुपर्छ अब?
अब बडा महाराज राजा ज्ञानेन्द्र शाहले चाहिँ के गर्नुपर्छ भने गोर्खामा गएर क्षमा पूजा गर्नुपर्छ, बुझ्दैन।
क्षमा पूजा गर्नुपर्छ। अनि रात दरबारमा जति कतिजनाहरू त्यहाँ भुटिनु भएको छ उनीहरूको नाममा चाहिँ पितृ हवन गरिदिनुपर्छ। अनि त्यसपछि जति पनि नागहरू तडपिनु भएको छ, आज कुण्डहरू मासिया छन्, सबै भूमाफियाले भएका नाग दहहरू, गुठीका जग्गाहरू सबै मासिएका छन्, तिनीहरूको नाममा तिनीहरूलाई कारवाही हुनु पर्यो। अनि ती नाग कुण्डहरूको नाममा नागहरू कति मरे, जसरी रानी पोखरीमा बनाउँदा त्यहाँ माछा कति मरे, त्यहाँ नागहरू कति उ भए, तिनीहरूको नाउँमा
क्षमा पूजा गर्नु पर्यो।
जब कि राजा यति हजुर आफू चाँडैभन्दा चाँडो आउन चाहनुहुन्छ भने प्रकृतिको पूजा गर्नुहोस्, प्रकृतिको आराधना गर्नुहोस्, आफू सभ्य र एकदम सात्विक भोजन ग्रहण गरिदिनुहोस्, त्यो आउँछ। हामी मातृ शक्तिले राजा ल्याउने हो। ल
हस्, समय दिनुभयो, विशेष रूपमा धन्यवाद मातृश्री।